सबैजना एकदम इन्ट्रेस्टेड भएर यहाँ फुल हाउसको प्रतीक्षामा हुनुहुन्छ अहिलेसम्म।
फापरको रोटी पोल्दैछु बाबाको लागि, जो चाहिँ सुगर पेसेन्टहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ।
55 भने त अघि 60 89 33।
3 3 पनि भन। खै अलिक खै फर्स्ट लाइन पनि जित्नु भएको छ, उहाँलाई जोरदार तालीसँग सम्मान गर्नु।
फिल गरिरहेछौ तिमीले?
अब के फिल गरेँ त्यही भन्न सकिनँ मैले।
बयान गर्नै सकेनौ? यहाँ फर्स्ट विनर यहाँ हुनुहुन्छ।
हेलो एभ्रिवान, नमस्ते सेवाहरू सबैजनालाई। फेरि अर्को भ्लग लिएर आएको छु। आज चाहिँ यो भाइटिकाको अघिल्लो दिनको भ्लग हो। यो चाहिँ हामी चाहिँ सेलरोटी बनाउनको लागि रेडी गर्दैछौँ। बहिनीले चाहिँ आँटा घुसिरहेको छु भनेर चाहिँ आँटा घोल्नु थालेको छ र म पनि अब रोटी पोल्नुपर्छ, सेलरोटी बनाउनुपर्छ भनेर अहिले चाहिँ म चाहिँ बाबाको लागि रोटी पोल्नुको लागि तल जाँदैछु र हजुरहरूले हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला।
यो फापरको रोटी पोल्दैछु बाबाको लागि, जो चाहिँ सुगर पेसेन्टहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ अब चामलको रोटी खानु मिल्दैन, फापरको कोदोको मिल्छ नि त। त्यही भएर म चाहिँ बाबाको लागि चाहिँ फापरको रोटी पोल्दैछु, सेलरोटी। हेर्नु होला कस्तो राम्रो स्मुथली घुम्दो रहेछ, मिठो पनि हुन्छ होला सायद, तर अब चिनी बेगर त मिठो हुन्छ हुँदैन थाहा छैन, मलाई त चिनी भएको मनपर्छ बेसी
है। यहाँ नि यो त साह्रै सानो भयो नि त, जुलेबी नै भयो त यो त सानोतिनो।
फापरको रोटी।
यो चाहिँ फापरको रोटी अलिक ठुल्ठुलो हाल्नुपर्ने रहेछ सेप। सलल जाँदो रहेछ कि, तर ए तेर्सो बनाउनु पर्छ।
फापरको रोटी।
फापरको रोटी यो चाहिँ स्पेसियल्ली बाजेको लागि, बाबाको लागि, ससुरा बाबाको लागि। हामी चाहिँ चामलको खान्छौँ, बाबालाई चाहिँ यो कस्तो दामी हुँदो रहेछ त, घुमाउनु चाहिँ मजा आउँदो रहेछ क्या। ट्राई गर्छौ?
गर्दिनँ, हात पोलिरहेको छ मेरो हात।
कस्तो दामी स्मुथली सलल घुम्दो रहेछ घुम्नु चाहिँ।
रोटी बनाएर।
कसैले हात पोलिजानु भएछ हो।
यस्तो भयो हाम्रो फापरको रोटी। मैले रोटी पोलिसकेँ फापरको, तर अब यो चाहिँ खल्लो हो, सुगर पेसेन्टको लागि हो नि त। खल्लो हो, मिठो हुन्छ कि हुँदैन थाहा छैन, यो चाहिँ खल्लो हुन्छ। दामी चाहिँ दामी भयो।
अब चाहिँ यो फुलहरू चाहिँ भाइटिकाको लागि रेडी गर्दैछु, किनकि अब आज चाहिँ भाइटिकाको दिन हो। अन्त भाइटिकाको दिन अब यो फुलहरू रेडी पारिसकेको छौँ। दिदीले उन्नुभएको, म चाहिँ सेलरोटी पोल्दै थिएँ र दिदीले उनिसक्नु भएछ। अब यो चाहिँ भाइटिकाको लागि रेडी गर्दैछौँ र अब मामालाई चाहिँ फर्स्ट आमाले लगाइदिनुहुन्छ र आमाले स्टार्ट गरिसक्नु भएछ र मैले पनि खाना बनाइसकेँ। अब म पनि रेडी हुन जान्छु भनेर चाहिँ म चाहिँ आफ्नो कोठातिर लागेँ र फोन छोडिराखेर भाइलाई नानीलाई भिडियो बनाउँदै गर है भनेर छोडेर गएको छु म। र आमाले यहाँ भिडियो टिका लगाइदिनु हुँदैछ। र गाइज, हजुरहरूलाई मेरो भिडियो मन परे लाइक सेयर कमेन्ट अनि नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला भन्दै मेरो भिडियो अघि बढाउँदैछु, हेर्दै गर्नुहोला।
पहिला त तिनवटा मात्र कलर हुन्थ्यो,
एउटा सेतो हुन्थ्यो, निलो हुन्थ्यो, हल्दी उयो गर्थ्यो कि पत्ता।
सेतो निर लगाउँथ्यो।
टिका लगाइदिइसक्नु भएछ। म पनि रेडी भएर अब नानीहरूको भिडियो बनाउँछु भनेको त उनीहरूले पनि लगभग लगभग लगाइदिइसकेको रहेछ दादाहरूलाई है। र म पनि अब भिडियो बनाउनु लागेँ। अब चाहिँ दादाहरूले चाहिँ बहिनीहरूलाई लाग्दैछ, टिका फर्काउँदैछ। आज चाहिँ मैले राम्रोसँगले भ्लग बनाउनै पाइनँ किनकि खाना मैले ढिलो बनाइ पठाएछु होइन। लास्ट लास्टमा चाहिँ मै थिएँ किचनमा, त्यही भएर चाहिँ अलिक ढिलो भयो र मेरो भ्लग राम्रो भएन यसपालि, हल्का कम्ती कम्ती लास्ट लास्टको मात्रै खिच्नु पाएँ।
भिडियो बनाइन्छ ढुक्कै।
कति हल्ला गरेको हो।
एकछिन एकछिन एकछिन, अहिले एकछिन अहिले।
यिनीहरू त
छोरा बस्छ ढोक भयो यो त। ए बिस्तारै।
यसले चाहिँ बुढो मान्छेले यस्तो यस्तो
आइपुग्यो। मङ्गज पनि आइपुगेछ।
यस्तै हो।
सा लगाइसक्यो, मैले भिडियो बनाउनै पाइनँ नि हौ। यहाँ खाइसक्नु भएछ। छन्मी खै हाई भनिदेऊ छिटो। हाई। जाउँ,
यत्रो बिहानदेखि रेडी भएछ।
त्यही छ भाइले त्यहाँ
लगाउनु बनाउनु।
यसपालि चाहिँ हाम्रो मान्नु नभएर यसको लागि छ बहिनीले हाम्रो होइन उहाँको हाम्रो मान्नुहुन्छ।
यहीँ 2 बजिसक्यो के भाइहरू?
कसरी चोको पायो?
रश्मिलाई खुवाइदिनु।
बिर्सेछ भन्नु मैले पुरा टिका लगाइन्छ माला लगाइन्छ भन्ने दिमागमा थियो अहिले पो।
माला छैन।
के
यसमा हाल्दै यहाँ त्यो बस्नु।
मलाई भात खान्छु।
खुवाउन पनि
के भयो?
टुइयाएर फर्कै खाइहाल्छ नि, फोटो त खिचिदेऊ न यार कमसेकम।
कस्तो है
ट्रेनै छुट्न लागेको थियो, कहाँ त्यो खाएर भाग्नु जस्तो।
राति नै लाउनु पर्ने रहेछ, लाउनु पर्ने तिमीलाई योपालि होस गएको छ भनेदेखि त यो अझै धेरै माया
यहाँ हेर यहाँ।
फोटो खिच्नुमा त एक्सपर्ट भएको छ आज है।
मैले त भिडियो गर्दै गएँ नौमी।
म पनि एक्सपर्ट भएको छु है भन्नु नि तपाईँले।
अब सञ्जय मामाको पालो।
किन हाँस्छ?
भिडियो त भयो।
मैले चाहिँ फोटो खिच्ने यता भिडियो बनाउने।
फेरि हाँस्नु न।
फेरि दिदी चाहिँ घप्पी
नौमी हट न त्यहाँबाट।
अनि भन्छ फोटो राम्रो आएन मेरो, खिच्दैन भन्छ।
खिच्ने भएन हौ, खिच्ने भएन, राम्रो खिच्ने भएन।
बस्नु न।
म निस्किन्छु अब,
दादा र भाउजूलाई एकै ठाउँ दिएन मैले।
अब दुईजनाले हात थाप्नु पर्छ।
मम्मी मैले नखिच्नु।
हट न तिमीहरू, हट उता हट।
यहाँ क्लिक गर्दै गर है, त्यो बोलेको।
अब यहाँ हाम्रो ह्यान्डसम हङ्क
बोस यहाँ छ एउटा।
अब यो चाहिँ खिच्नु कि नखिच्नु त?
यो खिच्नु न, एकदम खिच्नु।
लु।
फोन आयो फेरि यता।
लाइनसँग जानु अब तपाईँहरू।
खिचिहाल्नु भइहाल्छ एकछिन। ल।
बाई मम्मी।
ए यो भएन यो पारा।
नेहा, नोमी, यो फ्रिजमा राखेको छौ, अलिकति पिरा लाग्छ।
हाम्रो भाइहरूले त यसरी ढोक्दैन।
पठाइदिनु भयो रोटी? रोटी पठाइदिनु भयो? Bye bye. चारवटा मात्रै हालेको?
जानुहोस् ल, शुभ यात्रा। भाइरल रहेछ।
ए
नाम दिनुभयो?
एकछिन कहाँ हिँड्ने बित्तिकै आउनु।
ए हाम्रो केटाहरू पनि आइपुग्यो। पुरा टाउको दुख्यो होइन? पर्खि म ग्रिन टी बनाइदिन्छु, त्यो पहिला नाप हो, अन्त चाहिँ उयो गर्छु।
ल अब चाहिँ तल लगेर चाहिँ नमीले यमराजको टाउको फुटाउनु पर्यो होइन? भन न अब त्यो चाहिँ अब मेरो दादाहरूको ग्रह दशाहरू सबै लगिदियो, यमराज आइदियो भन्नुपर्छ। छैन पुरा बिस्तारै।
ल ए यस्तो त फेरि फुटेन छिटो नाटक। ए चलेर आइज छिटो। ल भाग्यमानी हुनु, जाऊ लिएर आऊ। बहिनी आइपुग्यो हाम्रो है। हाई भने नानी, नानी हाई हाई भन, छिटो हाई भन। ल हुन्छ भाग्यमानी। तिन ताल तिन को आएन त्यो तल घरतिर पनि जानुपर्छ नि त यिनीहरूको। अँ ल पिक्नुपर्छ नमी, यस्तो यस्तोमा राखिदिनुपर्छ हौ, टाउकोमा, शिरमा, कुममा। त्यो जिस्केको जस्तो नगर न, अनुदीप दादाबाट गर न, ठुलोबाट।
खुट्टामा नि
खुट्टामा राखिदिनु। अँ खुट्टामा दुइटै हातले राखिदिन्छ। कति कम्ती हो? भयो भयो, अब जानी नजानी गरेको बच्चाले। लु टिका लगाइदेऊ अब। बिस्तारै लगा न, किन अत्तालेको? हतार त बिस्तारै बिस्तारै।
सुक्खा भएन नि त्यो उयो।
लगाउनै जाने।
बिहानै लगाइदिए अर्चना, बिहानै लगाइदिइसक्यो।
अब रुइहाल्छ है, रुइहाल्छ, यसले चिनेन नि त अब हामीलाई, नचिनेर हौ।
एकछिन मान्दैन।
अनुदीप दादालाई लगाइदेऊ। ल अब अर्को आनन्द दादालाई, अर्को सानो सानो फुस्केको।
बिस्तारै लु छोडिदियो, हातमा देऊ अब दादालाई। ल
यो अनुदीप दादाको दुई हातले त नमै कस्तो के मेहनत नजानेको। ओभरै झुक्दिन्छ फेरि है। ल ल दुई हात थाप्न। त्यो उयो हाल्दैन एउटा नमान, त्यो स्ट्रिम हाल्दैन दादाहरूलाई, के कुरा भनेको त हाल्दैन। ल अभिषेक दादाको ल अब ढोक गर खुट्टामै, तैँले होइन हौ दादाहरूले ढोक गर्छ।
कस्तो दिएको यस्तो गर्न नानु, त्यस्तो जोकर टाइप नगर।
त्यही त दुइटा। ल सिकाउँदा सिकाउँदा हिँड्ने रहेछ यिनीहरूलाई त। यो चाहिँ चित्त दिदीले लगाइदिँदैछ टिका। लाम्चो हौ, उकालो लाउनुपर्छ।
मामालाई दुखेको अहिले मैले एकछिन।
आइज खानु, आइज खानु। अब हामी सँगै खाऊँ भनेर हौ। ठाउँ छैन, तर ठाउँ छैन।
हामीसँगै खाऊँ।
ए अब हौसी खेल्नुपर्छ है, म खेलाउँछु नि त। ल 50 रुपियाँ, 50 रुपियाँ होइन 100 रुपियाँ टिकट। अँ भोक लागेर कस्तो भइरहेको छ है।
कति राम्रो देख्यो हाम्रो चियाचीलाई। यो चाहिँ फुपूको गिफ्ट, कञ्चन फुपूले गिफ्ट ल्याइदिनु भएको रहेछ उसको भदैनीलाई। के दामी है, हेर्नु न, कस्तो सुहायो।
राम्रो पनि सुहायो। अहिले चाहिँ हामी अब फोटो खिच्नुको लागि तल झर्दैछौँ सबैजना। यहाँ छ चाहिँ हाम्रोमा सियासी।
हाई गर्देऊ नानी, हाई फाई गर्देऊ।
हाई गऱ्यौँ। हाम्रो नमीलाई आज खै नमी चप्पलहरूको लगाउ न सेन्डल। ए उयो
साइकल निकालिदिनु त।
ए त्यो कुर्ता लगा। यता देखाउनु न, यता यता। सियासी हिँड्नुमा बिजी है है बाजेसित सियासी अर्को कसै साइकल खेल्नुमा बिजी। हेलो गाइस, अहिले चाहिँ मैले हौसी खेलाउनु आँटेको छु घरमा एन्टरटेनमेन्टको लागि स्टार्ट गर्नु आँटेको छु। हाम्रो प्लेयर्सहरू चाहिँ यहाँ बसिरहनु भएको छ।
खोइ पेन्सिलहरू दिनुभयो?
त्यही छ मार्कर, मार्कर बाजुलाई। दादालाई उयो ल्याइदिएन स्केच पेन खै, स्केच पेन खै, मुडा ल्याइदिएन दादालाई।
खोइ त्यो पेनहरू।
नमी मुडा ल्याइदिएन अन्त अनित दादालाई। चियर ल्याइन। ओ स्केच पेन खै, त्यो स्केच पेन they त बाजेलाई। ऊ यहाँ उयो दिएन, उयो छ त्यहाँ बस्न। मुडा लिएर आइज भाइ, जा माथिबाट ऊ आन्टीलाई जाई मुडा लिएर आइज न जा। ओइ मुडा लिएर आइज न माथिबाट हाम्रो कोठाबाट। दुइटा चेयर भए पनि हुन्छ, बाहिरै छ होला चेयर। यहाँ चाहिँ अब हौसी हुन आँटेको छ तम्बोला। अब सबैले लिइसकेको कसलाई। ल हाम्रो फर्स्ट लाइन चाहिँ 200 होइन, अनि फुल हाउस चाहिँ 700। Full house, full house only 1000, 1000, 1000। 250, 250 line, 250 है लाइन। होइन नि त 250ले ठिकै हो त। फोर कर्नरहरू हुँदैन त्यो, फोर कर्नर छैन, लाइन मात्रै लाइन अनि फुल हाउस। लाइन लाइन अनि फुल हाउस। ल
फुल हाउस 1000।
1000
700, 200।
700।
700।
7 हौ। फुल हाउस 1000 हुँदैन।
700।
खोइ भन्नु।
फोटो खिचौँ, फोटो खिचौँ।
केहरू भन्नु?
सेकेन्ड लाइन पाउनुभयो, टप लाइन है, टप लाइन है, यो टप लाइन पाउनुभयो।
भन्नु न।
थर्ड लाइन पाउनुभयो। हाउसफुल छ नि डल्लै। अब
थर्ड लाइन।
तपाईँले पैसा फर्काउनु पर्ने हो।
ल
भयो लाइन।
लास्टको सक्यो भन्दाखेरि त यो त पुरै पो काट्यो।
आयो नम्बर, आयो नम्बर।
सबैजना एकदम इन्ट्रेस्टेड भएर यहाँ फुल हाउसको प्रतीक्षामा हुनुहुन्छ। अहिलेसम्म कोही फुल हाउस चाहिँ परेको छैन।
Single number 5.
आयो नम्बर।
Single number 1.
हालसम्मको मेरो चाहिँ यस्तो छ।
71, 71।
बम पनि पड्किनु, नितु दिदी पनि ढ्याक्कै हुनु।
सुन्दैन।
नमन एकदम यहाँनिर इगरली यहाँनिर एउटा नम्बरको लागि पर्खिरहेको छ। He is so excited.
उहाँ हुनुहुन्छ आजको हाम्रो विनर। मिडल लाइन के के लाइन पो जितेको थियो अरे? प्लस फुल हाउस। आम्बो, यहाँ हेर्नु, लाइन पनि मारेको उहाँले होइन, फुल हाउस पनि है। कस्तो लागिरहेको छ हजुरलाई? फर्स्ट टाइम खेल्नु भएको होइन? फर्स्ट टाइम खेल्दै नि, देख्नुभयो? फर्स्ट टाइम खेल्नेहरूले मार्छ भनेको नि मैले यसरी।
खोइ मैले मारेँ त
यहाँ पुरा एङ्ग्री भइरहेको छ हो।
एउटा नम्बरमा आएर
नेहाले 250,
फुल हाउस 800।
नेहाले दुई खेप जितेर भागेछ। खै कहाँ भाग्यो? मामा पार्नु भएन, दुखी होला है। अरू कसले मार्यो? एउटा मारिन मार्छ। ए यसले मार्यो है। कसले मार्यो साँच्ची नै? अर्को तिनजनाले मार्यो। भला चन्द्रले मार्यो भनेको नि हो, नखेल्ने न। भराइ भराइ यहाँ हो सेकेन्ड लाइन, सेकेन्ड लाइन मार्ने यहाँ हुनुहुन्छ।
यो चाहिँ भाइटिकाको भोलिपल्टको हौसी खेलाउँदैछु फेरि है। सबैजना थुप्रिसकेको छ होइन। अन्त कट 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 गरेर चाहिँ मैले चाहिँ प्लेयर्सहरूले जो जसले मारेको छ उनीहरूलाई मात्रै देखाउँदैछु नि त। अन्त सबैजना रेडी भइरहेको छ खेल्नुको लागि, पुरा एक्साइटेड भएर बसिरहेको छ है। अनि किरण हिजो चाहिँ थिएन, भाइटिकाको दिन थिएन र यिनीहरू दुईजना खेलेको थिएन। उनीहरू दुईजना खुसी हुँदै बसिरहेको छ खेल्नुको लागि। पियुष पनि आएछ, पियुष पनि खेल्नुको लागि रेडी भइरहेको छ र मैले अब फेरि हाउसी स्टार्ट गर्नु आँटेको छु। हेर्दै गर्नुहोला साथीहरू, हजुरहरूलाई मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला अनि नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला भन्दै मेरो भिडियो अघि बढाउँदैछु, हेर्दै गर्नुहोला।
टिकट हो होइन, म पनि खेल्छु नि अब।
स्टार्ट गरिदिउँ
भन्ने ठुलो आश छ।
सबैजना आफ्नो आफ्नो लक आजमाउँदैछ यहाँ। तर यो क्यामेराम्यान चाहिँ सबैभन्दा अनलक्की नै हो।
अर्कोले 505
काट्थ्यो त हो नि
काट्छौ?
भनेको त, अब खै दिन्छ कि दिँदैन।
लाइन बढिहाल्थ्यो भनेको नि मैले चाहिँ। अब तर
लाइन मऱ्यो, मरेको छैन नि। अनि
काटिदिउँ, हाउसफुल बढ्छ नि त त्यो भए।
काटौँ न नि, हाउसफुल बढ्छ।
ए मिडल लाइन गरिसक्यौ। मिडल लाइन हिजो पनि बाबाले नै फर्स्ट जितेको, आज पनि बाबाले नै लाइन। ए तेरिका, अब त बाबाले काटेको चाहिँ मैले तान्नु पर्यो हौ।
लु अब स्टार्ट भयो, नेहाले पार्छ जस्तो छ कुनै पनि।
बटम लाइनको विनर छ हाम्रो मामा किसन साई।
1, 2, 3, 4, 5, 6, 7, 8, 9. Winner is full house winner.
अब
हाम्रो मामा डबल जित्नुभयो मामाले।
हातै गरेर सबै बिगारिसक्यो यसले। नाच्दैन बिस्तारमा, त्यो ल लड्छ।
बाबालाई नजानु, बाबालाई।
भैँसी त मलाई पनि देखाउँछ त अन्त। के हो भैँसी त मलाई पनि देखाउँछ त अन्त। मामा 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 र माइजू, मामा र माइजू। ल नितु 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 जानु न।
र डान्स सान्स सकेर फेरि सेकेन्ड राउन्ड हाउस स्टार्ट गरेको त फर्स्टमै दिदीले मार्नुभयो, फर्स्ट क्विक फाइभ मार्नुभयो र 100 रुपियाँ पाउनुभयो। र फेरि सेकेन्डमा चाहिँ उहाँले नै फेरि लाइन मार्नुभयो है, फर्स्ट लाइन मार्नुभयो होइन, टप लाइन मार्नुभयो। अनि त्यसरी नै हामीले चाहिँ खेल्दै जाँदा खेल्दै जाँदा दिदीले चाहिँ दुई ताल मार्नुभयो र दिदीले दुई ताल मारेर एकदम खुसी भएर फर्स्ट टाइम खेलेको नि त बिचरा होइन, जानेको पनि थिएन। मैले जबरजस्ती खेल्नु न, कोही बेला नजान्नेहरूले मार्छ भनेर मैले जबरजस्ती खेलाएको। अन्त त्यसरी नै सबैजनाले खेल्दै जाँदा खेल्दै जाँदा हाम्रो माइजूले पनि लाइन मार्नुभयो। त्यसरी लाइन मार्दा फेरि बटम लाइन चाहिँ अजय दादाले मार्नुभयो है। त्यसरी नै सबैजनाले लाइन मार्दै मार्दै गएर चाहिँ लास्टमा चाहिँ नेहाले पनि मिडल लाइन मारेछ। ए माइजूले चाहिँ फोर कर्नर मारेको रहेछ है, नेहाले चाहिँ मिडल लाइन मारेछ। लास्टमा चाहिँ विनर को हाउसफुल मार्ने चाहिँ को रहेछ भनेपछि हाम्रो नवमीले मार्यो 800 फुल हाउस मारेर सब सानो खुसी भएको थिएन नवमी चाहिँ। अनि मैले चाहिँ के के सोधिदिएको नि।
फिल गरिरहेछौ तिमीले?
अब के फिल गरेँ त्यही भन्न सकिनँ मैले।
बयान गर्नै सकेनौ। यहाँ फर्स्ट विनर यहाँ हुनुहुन्छ फुल हाउस खाने मामाले, सेकेन्ड विनर यहाँ फुल हाउसको।
डस्टबिन गर्ने
यहाँ केही नजित्नेहरू चाहिँ यहाँ हुनुहुन्छ कुनामा। सरी डस्टबिन चाहिँ ल्याउनु पाइनँ, अब स्केच चाहिँ हालिदिनु होला।
अहिले पनि पाउँदैन नि, 62 भने 63।
एउटा नम्बर पाएको थियो 10, त्यहाँदेखि मैले
शनि देवललाई पुरा आज रातभरि यसले 48 देख्छ होला सपनामा। ए तँ कतिमा बसेको थिइस्? कतिमा बसेको थिइस्? 44मा। माइजूले पायो तँ? आमा बस्नु भएको थियो? कसले? कसले? सिधादीले? ए काट्नु भएको थिएन? यहाँनिर लाइन लाइन लाइन। ए जे होस् मजा आयो नि, मजा आयो कि आएन? मजा आएन। बाजेले कति मार्नुभयो? 1100, 9 10 1150 मार्नुभयो फर्स्टमा नि।